कैलालीको अत्तरियामा रहेको सुप समावेशी आधारभूत विद्यालयलाई शैक्षिक सामग्री तथा खाद्यान्न सहयोग गरिएको छ। नेपाल तरुण दल गोदावरी नगर सभापति तथा कालसैनी फर्निचर उद्योगका सञ्चालक रमेश राज भट्टराईले आफ्नो जन्मदिनको अवसरमा अत्तरियामा रहेको सुप समावेशी आधारभूत विद्यालयलाई शैक्षिक सामग्री सहयोग गरेका हुन्। आइतबार विद्यालयका आवासीय रूपमा अध्ययनरत फरक क्षमता भएका बालबालिकाहरूका लागि भनेर कापी, कलम, पेन्सिल लगायत विद्यार्थीलाई चाहिने स्टेसनरीका सामान सहित सबै विद्यार्थीलाई जुस खुवाएर आफ्नो जन्मदिन मनाएका छन्। साथै उनले यस विद्यालय बाहेक अन्य विद्यालयमा अभिभावकत्व लिनेदेखि शैक्षिक तथा खेलकुद सामग्रीहरू वितरण गर्दै आएका छन्। उनले जन्मदिनमा फजुल खर्च गर्नुभन्दा यसरी अनाथ, असहाय, बेसहारा र फरक क्षमताका भएका बालबालिकाहरूलाई थोरै भए पनि सहयोग गर्न पाउँदा आफू निकै खुसी रहेको बताएका छन्। आफ्नो तर्फबाट गर्न सकिने सम्पूर्ण सहयोग गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै गर्ने बताएका छन्। जन्मदिनको अवसरमा विद्यालयमा आएर विद्यार्थी भाइ बहिनीलाई हौसलासँगै मायालु व्यवहार देखाएर सहयोग गर्दै गरेका युवा व्यवसायी भट्टराईलाई विद्यालयका प्रधानाध्यापक देवी साउदले धन्यवाद समेत दिएकी छन्।
आज गोदावरी नगरपालिका वडा नम्बर 2 स्थित शुभ समावेशी स्कुलमा केही शैक्षिक सामग्रीहरू हस्तान्तरण कार्यक्रम राखेको छु जन्मोत्सव पारेर। योभन्दा अगाडि पनि यहाँ हाम्रो शुभ समावेशी व्यवस्थापन समितिका अध्यक्ष मनिष साउद हुनुहुन्थ्यो। उहाँ आज हामी माझ हुनुहुन्न, उहाँ स्वर्गवास भइसक्नु भएको छ। उहाँको पालामा पनि मैले केही शैक्षिक सामग्रीहरू र केही नानी बाबुहरूलाई बेड अनि दराज, टेबलहरू हस्तान्तरण गरेको थिएँ। आज पनि फेरि जन्मोत्सव पारेर सहयोग गर्न पाउँदा एकदमै खुसी भएको छु। र मेरो यो विगतका दिनहरूदेखि नै एउटा अभियान पनि हो। योभन्दा अगाडि मैले विभिन्न स्कुलहरूमा शैक्षिक सामग्रीहरू अनि केही नानी बाबुहरूलाई अभिभावकत्व ग्रहणदेखि लिएर खेलकुद अनि सामाजिक कार्यहरूमा अग्रसर भई विभिन्न कार्यहरू गर्ने इच्छा चाहना हो र गर्दै पनि आइरहेको छु। तसर्थ हाम्रा सम्पूर्ण साथीभाइहरूलाई के आग्रह गर्दछु भने हजुरहरूले पनि सामाजिक कार्यहरूमा सानो सानो भएर पनि सहयोग गरिदिनु होला र हामीले नास्ता खाने दुई चार सयले उहाँहरूलाई दुई चार सयको कापी किताबहरू, पेन्सिलहरू दियौँ भने उहाँहरूको उज्जवल भविष्यमा थप सहयोग पुग्दछ भनी त्यही भएर आज यस विद्यालयमा आएर जन्मोत्सव मनाउन पाएको छु। साथीहरूसँग साथीहरूले एकदमै शुभकामना दिएर प्रोत्साहन गर्नुभएको छ। अझ विगतका दिनहरूमा पनि सामाजिक सेवाप्रति एकदमै अग्रसर हुनेछु भनेर उहाँहरूले प्रोत्साहन दिनुभएको छ। तसर्थ यस अभियानमा म लागेकै छु, लाग्नेछु र मेरो क्षमताले भ्याएसम्म म गर्ने नै छु भन्दै।
मेरो नाम देवी साउद, म यस श्री सुप समावेशी आधारभूत विद्यालयको यस विद्यालय आवासीय विद्यालय भएको नाताले सुप समावेशी एउटै मात्र विद्यालय हो सुदूरपश्चिमको, नेपालको दोस्रो विद्यालय हो। तैपनि सुदूरपश्चिमका बालबालिका अपाङ्गता भएका बालबालिकाहरू भित्रैमा बसिराखेको अवस्था थियो पहिलादेखि। तैपनि यो विद्यालय खुल्नादेखि उहाँहरूले अलिकति हामीले त खुसी भएका छन्, बालबालिकाहरू रमाइरहेका छन्, पढिरहेका छन्। यसैले नै अपाङ्गता, शारीरिक रूपमा अपाङ्गता भएको बालबालिकाहरू यहाँ बस्न, यहीँ पढ्न, यहीँ खान भएर राम्रै माने खुसी गरेका। तर यसमा चुनौतीहरू पनि धेरै छ, किन यिनलाई पालन पोषण गर्न, यिनीहरूलाई आवश्यक कुराहरू चाहिन र समस्याहरू जुटाउन मात्र हामीलाई गाह्रो भएको छ। बालबालिकाहरू पढ्नमा राम्रा छन्, इच्छा छ, बुद्धि छ, क्षमता छ, तर बालबालिकालाई अलिक व्यवस्थापन गर्नको लागि यस्तै मन भएको जस्तै रमेश भट्टराई भाइ आउनुभयो, उहाँले त पहिल्यैदेखि नै झन् यो विद्यालयलाई पहिलादेखि साथ सपोर्ट दिइराख्नुहुन्छ। हामीलाई हाम्रो बालबालिकालाई पलङको समस्या भयो भाइ भन्दाखेरि फोनको माध्यमबाट बच्चाहरू पलङ भाँचियो भन्दाखेरि पनि एउटा पलङ लिएर त्यहाँ पुगाउने, पैसा पछि बिस्तारै गर्दै गर्नुहोला म्याम भनेर पनि यसरी साथहरू सपोर्टहरू गरिराख्नु भएको छ। उहाँलाई आज पनि हाम्रो यस विद्यालयमा जन्मदिन बनाउन आफ्ना साथीभाइहरूलाई लिएर अथवा यस विद्यालयमा हाम्रो शैक्षिक सामग्री उपलब्ध गराउनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र उहाँको उन्नति प्रगतिको कामना गर्न चाहन्छु। किनभने ती भाइ भनेको हाम्रो जस्तै विद्यालयको एउटा फाउन्ड जस्तै मान्ने, आधार मान्ने गर्छु। त्यसैले उहाँले धेरै साथ सपोर्ट गरिराख्नु भएको छ। उहाँले त गर्नुहुन्थ्यो, होटलमा गएर अरू साथीहरूलाई खुवाएर मात्र के अरे रमझम गरेर आफ्नो बडी बनाउने पनि गर्ने हुन्थ्यो होला, तर उहाँको मन यस्तो छ कि अशक्त बालबालिकाहरूलाई समस्या परेको बेला बेहोर्नुपर्छ, हामीले साथ सपोर्ट दिनुपर्छ, उहाँको आवश्यकता पूर्ति गर्नुपर्छ भन्ने उहाँको सोच पहिलादेखि पनि थियो। अझ पनि आज आफ्नो जन्मबडे बनाउन पनि यतै आइराख्नुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद र उहाँको भविष्य उज्जवलको कामना, उहाँको प्रगति उन्नति गर्न भन्ने म यस विद्यालयको तर्फबाट र मेरो व्यक्ति तर्फबाट नै धन्यवाद दिन चाहन्छु। हस् त।